माइक्रोसफ्ट एक्सेलको भिडियो कक्षामा यहाँहरूलाई स्वागत गर्दछु र म हो अच्युत खनिया। तपाई यस भागबाट माइक्रोसफ्ट एक्सेलको बारेमा जानकारी र माइक्रोसफ्ट एक्सेल ओपन गरिसकेपछि माइक्रोसफ्ट एक्सेलको विन्डो इन्टरफेसको बारेमा जानकारी पाउन सक्नुहुनेछ। र विशेष गरी माइक्रोसफ्ट एक्सेल माइक्रोसफ्ट अफिस प्याकेजको एउटा मेम्बर प्रोग्राम हो र यसलाई हामी माइक्रोसफ्ट एक्सेललाई हामी स्प्रेडसिट प्रोग्राम भनेर बुझ्दछौँ। विशेष गरी यो प्रोग्रामबाट हामीले कुनै पनि डाटा टाइप गर्न सक्ने, त्यसलाई क्यालकुलेसन गर्न सक्ने, म्यानिपुलेट गर्न सक्ने र विभिन्न तरिकाबाट एनालाइसिस गर्न सक्ने काम यो प्रोग्रामबाट गर्दछौँ। र यो प्रोग्रामबाट न्युमेरिकल डाटाहरूलाई क्यालकुलेसन गर्न सकिन्छ भने यो प्रोग्रामबाट हामीले विभिन्न डाटाहरूलाई प्रोसेस गर्ने, सर्ट गर्ने, फिल्टर गर्ने र चार्टहरू क्रिएट गर्ने जस्ता कामहरू पनि गर्दछौँ। विशेष गरी व्यावसायिक फिल्डमा यो प्रोग्रामको बढी प्रयोग भएको हामी पाउँदछौँ। अब तपाईँ माइक्रोसफ्ट एक्सेललाई ओपन गर्नको लागि तपाईँ रन कमान्डमा जानुहोला र माइक्रोसफ्ट एक्सेलको एप्लिकेसन फाइल एक्सेल EXCEL यसरी एक्सेल टाइप गर्नुहोला र ओकेमा क्लिक गर्न सक्नुहुनेछ। यो माइक्रोसफ्ट एक्सेलको विन्डो इन्टरफेस हो। यो माथिल्लो टाइटल बारमा बुक 1 माइक्रोसफ्ट एक्सेल देख्नुहुनेछ र माइक्रोसफ्ट वर्डमा जस्तै यो अफिस बटन 2007 भर्सनमा अफिस बटन हुनेछ भने 2010 र 2013 मा यहाँ फाइल अप्सन पाउनुहुनेछ। त्यस्तै यी ट्याब बारहरू हुन् भने यो माइक्रोसफ्ट वर्डमा जस्तै एक्सेलमा पनि हामी यसलाई रिबन भनेर भन्दछौँ। माइक्रोसफ्ट एक्सेलमा रो र कोलम मिलेर ठुलो एउटा ग्राफ पेपरको जस्तो ठुलो सिट हामी पाउँदछौँ। यो ठाडो लाइनलाई हामी कोलम भन्नेछौँ र यसलाई यो ABCD जो तपाईँ देख्नुहुनेछ यसलाई हामी कोलम हेडिङ भनेर भन्दछौँ। त्यस्तै तपाईँले यो तेर्सो लाइनलाई रो भन्नुहुनेछ र यहाँ 1 2 3 4 यसरी यी नम्बरहरू देख्नुहुनेछ, यिनलाई हामी रो हेडिङ भनेर भन्दछौँ। र माइक्रोसफ्ट एक्सेलमा यस्ता रोहरू धेरै सङ्ख्यामा छन्। यदि तपाईँ टोटल सङ्ख्या हेर्न चाहनुहुन्छ भने तपाईँको किबोर्डबाट कन्ट्रोल र डाउन एरो की प्रेस गर्नुभयो भने तपाईँले टोटल रो सङ्ख्या देख्नुहुनेछ। जस्तै माइक्रोसफ्ट एक्सेलको एउटा सिटमा 10,48,576वटा रो देख्नुहुनेछ। अब तपाईँ सुरुको 1 नम्बर रोमा जानको लागि पुनः कन्ट्रोल अप एरो प्रेस गर्नुभयो भने तपाईँ सुरुको रोमा पुग्नुहुनेछ। त्यस्तै कोलमको हेडिङमा तपाईँ एबिसी देख्नुहुनेछ र यो तपाईँ जेडसम्म पुग्नुहुनेछ। AAAB यसरी दिएको छ। तपाईँले कन्ट्रोल र राइट एरो प्रेस गर्नुभयो भने लास्ट कोलममा पुग्नुहुनेछ। XFD अर्थात् माइक्रोसफ्ट एक्सेलमा टोटल कोलमको सङ्ख्या 16,384वटा रहेका छन्। अब तपाईँले कन्ट्रोल र लेफ्ट एरो प्रेस गर्नुभयो भने पुनः तपाईँ 1 नम्बर अर्थात् ए कोलममा नै आउनुहुनेछ। यसरी माइक्रोसफ्ट एक्सेलमा तपाईँले टोटल रो र टोटल कोलम्सहरू हेर्न सक्नुहुनेछ। भने माइक्रोसफ्ट वर्डमा हामीले पेज भने जस्तै यहाँ सिट 1, सिट 2, सिट 3 यसरी सिटहरू देख्न सक्छौँ र यो सिटहरू हामी अरू धेरै जति पनि ल्याउन सक्छौँ। यो आइकनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ सिट 4 देख्नुहुनेछ। फेरि अर्को आइकनमा यसरी प्रत्येक न्यू सिट आइकनमा क्लिक गर्न सक्नुहुनेछ र यदि तपाईँ किबोर्डबाट नयाँ सिट ल्याउनको लागि सिफ्ट F11 पनि प्रेस गर्न सक्नुहुनेछ र यसरी तपाईँले आवश्यक सिट सङ्ख्याहरू यहाँ इन्सर्ट गर्न सक्नुहुनेछ। र माइक्रोसफ्ट एक्सेलमा यो स्ट्याटस बार हो र यहाँ तपाईँले जुम अप्सन देख्न सक्नुहुनेछ। यसलाई तपाईँले जुम आउट अर्थात् सानो बनाउन सक्नुहुनेछ यहाँबाट भने यहाँबाट जुम इन ठुलो बनाउन सक्नुहुनेछ। यो माइक्रोसफ्ट वर्डमा जस्तै गरी तपाईँले बनाउन सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा भन्दा एक्सेलमा एउटा बार यहाँ यो रिबनमा थपिएको पाउनुहुनेछ। यसलाई हामी नेम बक्स भन्नेछौँ, यसलाई हामी फर्मुला बार भन्नेछौँ। न्युमेरिकल डाटाहरूको क्यालकुलेसन गर्दा विभिन्न फर्मुलाहरूको प्रयोग गर्दछौँ हामीले एक्सेलमा। ती फर्मुलाहरू यो फर्मुला बारमा टाइप गर्दछौँ। अब तपाईँले यो कोलम्स हो र यो रो हो भने हामीले यो सेल अर्थात् यो रो र कोलम इन्टरसेक्सन भएर बनेको यो बक्सलाई हामीले सेल भनेर भन्दछौँ। र माइक्रोसफ्ट एक्सेलमा यी सेलको प्रत्येक सेलको आफ्नै नाम रहेको छ। जस्तै अहिले यो क्लिक गरेको सेल ई कोलममा छ र रो 5 हो भने यो सेलको नाम E5 हुनेछ। तपाईँले यो नेम बक्समा पनि यो सेलको नाम देख्नुहुनेछ। त्यस्तै यो सेलको नाम H2 हो, त्यस्तै यो सेलको नाम D2 हो। यसरी तपाईँले सेलको नामलाई पहिला जान्नुहुनेछ। अब तपाईँ माइक्रोसफ्ट एक्सेलमा एउटा सेलबाट नेक्स्ट सेलमा जानको लागि एरो अथवा ट्याब कीको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै प्रिभियस सेलमा आउनको लागि सिफ्ट ट्याबको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै माथिल्लो सेलबाट तल्लो सेलमा जानको लागि डाउन एरो अथवा तपाईले इन्टर की को प्रेस गर्न सक्नुहुनेछ। त्यस्तै गरी माइक्रोसफ्ट एक्सेलमा तपाईले यो कोलमको वाइड घटाउने र बढाउने काम पनि गर्न सक्नुहुनेछ। यो लाइनमा कर्सर राख्नुभयो भने यहाँ एरो देख्नुहुनेछ र यसबाट हामीले आफूलाई आवश्यक पर्ने यसको वाइड सानो र ठुलो बनाउन सक्नेछौँ। त्यसै गरी रोको पनि हाइटलाई सानो र ठुलो बनाउन यो लाइनबाट सक्दछौँ। त्यसै गरी माइक्रोसफ्ट एक्सेलमा कुनै रो थप्नु परेको खण्डमा अथवा कोलमहरू थप्नु परेको खण्डमा हामी यो इन्सर्ट कोलम र इन्सर्ट रोको प्रयोग गर्न सक्दछौँ। जस्तै तपाईले यहाँ सिरियल नम्बर, नेम, एड्रेस र फोन टाइप गर्नुभयो। अब तपाईको आवश्यकता अनुसार यसको साइज घटाउने र बढाउने गर्नुभयो। अब तपाईलाई यो रो भन्दा माथि अर्को रो इन्सर्ट गर्नु परेको खण्डमा तपाईले यो पुरा रोलाई सेलेक्ट गर्न सक्नुहुनेछ र यो पुरा रोलाई सेलेक्ट गर्नको लागि तपाई यो रो हेडिङमा यदि माउसको पोइन्टर लैजानु भएको खण्डमा यस्तो एरो देख्नुहुनेछ र अब क्लिक गर्नुभयो भने यो पुरा रो नै सेलेक्ट भएको छ। अब तपाईले यो माथि राइट माउस क्लिक गर्न सक्नुहुनेछ र इन्सर्ट गर्नुभयो भने पनि एउटा रो थपिनेछ। यदि तपाईले यसरी सेलेक्ट गरिसकेपछि यो होम ट्याबमा गएर इन्सर्ट अप्सनको पनि प्रयोग गर्न सक्नुहुनेछ। इन्सर्टमा गइसकेपछि तपाई इन्सर्ट रो गर्नुहुनेछ र आफूलाई आवश्यक पर्ने जति पनि रोहरू यहाँबाट थप्नुहुनेछ। त्यस्तै यो फोन नम्बर र एड्रेसको बीचमा एउटा कोलम थप्नु परेको खण्डमा तपाईले यो कोलम पुरा कोलमलाई पहिला सेलेक्ट गर्नुहुनेछ र यसको लागि तपाईले यो कोलम हेडिङमा माउसको पोइन्टर लिएर जानुभएको खण्डमा यस्तो एरो पाउनुहुनेछ र अब तपाईले यहाँ क्लिक गर्न सक्नुहुनेछ। यसबाट तपाईको यो पुरा कोलम्स नै सेलेक्ट भएको हामी पाउँछौँ र अब तपाईले राइट माउस क्लिक गरेर इन्सर्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो होम ट्याबमा क्लिक गरेर अनि इन्सर्ट कोलम पनि गर्न सक्नुहुनेछ र यसरी तपाईले आवश्यक पर्ने कोलम्सलाई यो होम ट्याबको इन्सर्टबाट अथवा राइट माउस क्लिक गरेर पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई आवश्यक नभएका कोलमहरूलाई डिलिट गर्नु परेको खण्डमा पहिला तपाईले कोलम हेडिङको माध्यमबाट आवश्यक कोलमलाई सेलेक्ट गर्नुहुनेछ र राइट माउस क्लिक गरेर डिलिट गर्न सक्नुहुनेछ भने त्यस्तै गरी यो होम ट्याबको सेल ग्रुप अन्तर्गत यो डिलिट अप्सनको पनि प्रयोग गर्न सक्नुहुनेछ र यहाँबाट डिलिट सिट कोलमको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै हामीले कहिलेकाहीँ यहाँ धेरै सिटकोमा काम गर्यौँ र एउटा सिट आवश्यक नभएको खण्डमा तपाईले डिलिट पनि गर्न सक्नुहुनेछ। जस्तै अहिले मैले यो सिट 2 मा क्लिक गरेको छु र अब यो डिलिट गर्नको लागि यहाँबाट डिलिट सिटको प्रयोग गर्न सक्नुहुनेछ र यसरी आवश्यक नभएका सेल, कोलम्स, रो र सिटलाई हामीले माइक्रोसफ्ट एक्सेलको सिटबाट हटाउन सक्नेछौँ। माइक्रोसफ्ट एक्सेलमा कुनै रोलाई अथवा कोलमलाई सेलेक्ट गर्नु परेको खण्डमा हामीले धेरै तरिकाहरू अपनाउन सक्दछौँ। यदि तपाईले पुरा सिटलाई नै सेलेक्ट गर्नु परेको खण्डमा माइक्रोसफ्ट एक्सेलको यो ग्लोबल पोइन्ट भन्छौँ हामी यसलाई, यहाँ क्लिक गर्यौँ भने पुरा रो र कोलम नै सेलेक्ट हुनेछ। त्यस्तै गरी तपाईले यहाँ यो अहिले सी कोलमबाट सेलेक्ट गर्दै तपाई के सम्म लैजानु पर्नेछ भने माउसलाई होल्डिङ गरिरहेर यसरी कन्टिन्युअस कोलमहरू र कन्टिन्युअस यसरी रोहरूलाई सेलेक्ट गर्न सक्नुहुनेछ माउसलाई क्लिक गरिरहेर। यदि तपाईले यी कोलममध्ये तपाईलाई आवश्यक कोलमलाई मात्रै सेलेक्ट गर्नु परेको खण्डमा तपाईले कन्ट्रोल थिच्नुहुनेछ र पहिला सी कोलम सेलेक्ट गर्नुभयो, अब ई, त्यस्तै जी, त्यस्तै आई, यसरी पर्टिकुलर कोलमलाई पनि सेलेक्ट गर्न सक्नुहुनेछ। त्यस्तै तपाईलाई आफूलाई आवश्यक पर्ने सेललाई मात्रै सेलेक्ट गर्नु परेको खण्डमा किबोर्डबाट कन्ट्रोल प्रेस गरेर अब पर्टिकुलर जुन जुन सेल आवश्यक पर्ने हो त्यसलाई तपाईले क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुनेछ। यी सेलहरू अहिले सेलेक्ट भएका छन्। माइक्रोसफ्ट एक्सेलमा इन्ट्री गरेको डाटालाई यदि एडिट गर्नु परेको खण्डमा तपाईले डबल क्लिक गर्न सक्नुहुनेछ अथवा अर्को तरिका छ, किबोर्डबाट F2 press गर्नुभयो भने यहाँ तपाई कर्सर पाउनुहुनेछ र आवश्यक डाटा तपाईले यहाँबाट सच्याउन सक्नुहुनेछ, जस्तै 95। यदि यहाँ टाइप गरेको डाटा तपाईले पुरा चेन्ज गर्न चाहनुहुन्छ भने माउसको पोइन्टरलाई यो सेलमा राख्नुहुनेछ र अब तपाईले किबोर्डबाट डाटा टाइप गर्नुभयो भने त्यहाँको डाटालाई रिप्लेस गर्ने अर्थात् चेन्ज गर्न सक्नुहुनेछ।